देश बचाउन आयो कम्युनिस्ट, छिमेकीका आँखा नै खुल्दैनन्। सिमाना च्यापी गोली हान्दा केपी प्रचण्ड अरू बोल्दैनन्। सिमाना च्यापी गोली हान्दा केपी प्रचण्ड अरू बोल्दैनन्। एकजुट भयौँ कम्युनिस्ट पार्टी, देशमा शान्ति सुरक्षा ल्याउँदछौँ। मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। यस्तै रहेछ गरिबको जुनी, गरिबको जुनी, साँझ बिहान नगरी नहुने। यस्तै रहेछ गरिबको जिन्दगी।
दर्शकवृन्द नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र साथमा छु म नरेन्द्र रौले। आज हामीले एकजना युवा प्रतिभालाई निम्त्याएका छौँ, रोल्पाली ठिटो, 20 वर्षीय ठिटो जो राजधानीमा सङ्घर्षरत छ। शंकरदेब क्याम्पसमा अहिले बीबीएस फर्स्ट इयर पढ्दै गरेका तुलसीराम केसी निकै मिठा गीतहरू गाउनुहुन्छ। काठमाडौँमा सङ्घर्ष गरेर, अझ भनौँ काठमाडौँमा तरकारीको भारी बोकेर गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ। यति मेहनतका साथ उहाँ अघि बढिरहनु भएको छ कि गीत सङ्गीतको क्षेत्रमा केही गर्न चाहनुहुन्छ। तिनै रोल्पाली ठिटो तुलसीराम केसी आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। तुलसीरामजी, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। सर्वप्रथम त हजुर नरेन्द्र दाईलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु यतिखेर, र हजुरको मिडियालाई पनि सम्मान, सम्पूर्ण परिवारलाई सम्मान व्यक्त गर्न चाहन्छु।
के छ हालखबर तपाईँको? के हो,
ठिकै छ, जीवन सङ्घर्षमय छ भनौँ, चलिरहेछ, सबै ठिकै छ भन्नुपर्छ।
तपाईँ रोल्पाबाट काठमाडौँ कहिले आउनुभयो?
रोल्पाबाट म काठमाडौँ आउँदा त म पहिले गाडी नै चढेको थिएन, मलाई कस्तो लाग्छ गाडीको अनौठो अचम्मै थियो। र म 14 वर्षको हुँदा म आज राजधानी आएको थिएँ।
पहिलोचोटि राजधानी आउनुभयो, त्यसपछि दोस्रो पटक कहिले आउनुभयो?
दोस्रो पटक त्यसै गरी 8मा पढ्दाखेरि एक महिना स्कुल छुट मानव बिदा भएको थियो, त्यतिखेर पनि काठमाडौँ आएको थिएँ। जब 15 होइन पैसाकै लागि हल्का काम गर्नको लागि नै आएको थिएँ।
त्यो बेला चाहिँ घुम्न आउनुभयो।
घर आमा बुवाहरूलाई अब दाईहरूलाई माग्न अलि त्यति अप्ठ्यारै लाग्थ्यो, किनकि अलिकति आफैले गरे राम्रो होला जस्तो लाग्थ्यो। त्यही भएर म दाईहरूसँगै नमानेर भए पनि आउँथेँ।
ए, भनेपछि तपाईँ कमाउनका लागि राजधानी आउनुभयो पहिलोचोटि।
हजुर हजुर हजुर।
कति वर्षको उमेरमा आउनुभयो?
जब म त्यतिखेर 15 वर्षको उमेरमा।
15 वर्षको उमेरमा कमाउनका लागि राजधानी आउनुभयो।
हजुर हजुर।
भनेपछि तपाईँको पारिवारिक ब्याकग्राउन्ड के हो, के गर्नुहुन्छ बुवा आमाले तपाईँको?
बुवा आमाले कृषि गर्नुहुन्छ उहाँ, तर मेरो घर परिवार त्यति साह्रै पोहोर चाहिँ होइन। तर मलाई के लाग्थ्यो भने मैले आफै गरेर माथि जान पाएँ मलाई त्यही नै खुसी लाग्थ्यो। त्यही भएर दाईहरूले पनि भन्नुभएको थियो त 14-15 वर्षको उमेरमा काठमाडौँ जाने होइन भनेर सम्झाउँदा सम्झाउँदै म त भागेर आउन पनि कसिनँ थिएँ। त्यही भएर म हजुर हजुर मन थियो।
भनेपछि तपाईँलाई आत्मनिर्भर बनेर अघि बढ्न मन थियो।
हजुर त्यही भएर
अहिले पढ्नका लागि चाहिँ कहिले आउनुभयो राजधानी?
मैले +2 सिद्ध्याएँ। +2 सिद्ध्याएर म ब्याचलर पनि पढ्नु पऱ्यो।
ब्याचलर पढ्न।
त्यस पछाडि अलिअलि कहाँ राजधानीमा केही अरू काम मिले मिलेको, नत्र त्यही कालीमाटी फलफुल तरकारी बजारमा काम गर्दै मेरो जीवनलाई अगाडि बढाउन चाहन्छु, बढाइरहेको छु।
ए, अहिले तपाईँ कहाँ बसिरहनु भएको छ?
कालीमाटी 13 काठमाडौँमै बसिरहेको छु।
कोसँग बस्नुहुन्छ?
दाईहरू हुनुहुन्छ, अनि मेरो भिनाजुहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, सँगसँगै बसिरहेको छु।
उहाँहरूसँग सँगै बसिरहनु भएको छ। अहिले तपाईँले कालीमाटी तरकारी बजारमा काम गर्नुहुन्छ होइन?
हजुर।
कति घन्टा तपाईँले काममा खट्नुपर्छ, के के गर्नुपर्छ?
काममा म तपाईँको 4 घन्टा 5 घन्टा काममा खट्छु। त्यसै गरी यता साङ्गीतिक क्षेत्रमा मैले अलिकति
एकछिन साङ्गीतिक क्षेत्रमा एकछिनमा आउला। तपाईँले अहिले जुन हार्डवर्क गरिरहनु भएको छ, तपाईँको जिम्मेवारी के के हुन्छ त्यहाँ, के के गर्नुपर्छ?
जिम्मेवारी तपाईँको त्यही हो, मैले 4-5 घन्टा काममा खट्छु र मेरो एक्स्ट्रा कामहरूलाई मैले रुममै अगाडि बढाउन चाहन्छु, रुमबाटै।
तरकारीको भारीहरू बोकेर तपाईँले पसलहरूमा पुर्याउनुपर्छ
हजुर, भारीहरू बोकेर। हजुर पसलहरूमा पुर्याउन चाहन्छु र दिनमा त्यस्तै हो अलिअलि कमाइ पनि हुन्छ, 400-500 दिनको, कहीँ जाँदैन।
दिनमा। महिनाको छुट्टै तपाईँको यति स्यालेरी भनेर छुट्याइएको छ कि दिनको यति भनेर?
छैन, त्यस्तो छैन। त्यही गाडीहरू आउँछ, गाडीबाट झारेर पसल पसलमा पुर्याइन्छ अनि साहुहरूले पुर्याएको बापत अब आफ्नो पारिश्रमिक दान दिनुहुन्छ।
दिनको 500 कमाउनुहुन्छ।
हजुर।
तपाईँको अहिले पढाइमा कति तिर्नुपर्छ, वर्षको कति तिर्नुपर्छ?
वर्षको म अहिले शङ्करदेवमा भर्ना भएको छु। तपाईँको 15,000 जति मिनिमम लाग्छ भन्नुभएको छ, अनि त्यही नै हो 15,000।
आफै कमाउँदै पढ्दै अघि बढ्नु भएको छ।
हजुर, आफै कमाउँदै। हजुर हजुर
तपाईँ निकै मिठा गीतहरू पनि गाउनुहुन्छ, अहिले हामी एकछिनमा सुनौला।
हजुर।
कोबाट प्रभावित हुनुभयो साङ्गीतिक क्षेत्रमा आउनका लागि?
विशेष गरेर साङ्गीतिक क्षेत्रमा मलाई सानैदेखि जब म 3 क्लासमा पढ्दै थिएँ त्यतिखेर म गाविस स्तरीयमा मलाई सरहरूले लगाउनु भएको थियो दोहोरी गाउनको लागि र त्यतिखेर मलाई थाहै थिएन माइक समाउँदा म त डरले काम्दै होइन उछिन्दै कतिखेर गीत सकिने होला भन्ने लाग्थ्यो। तर पछाडि पछाडि गीत सङ्गीतको माया बढ्दै गयो र लोकदोहोरीमा पनि मैले गाउँघरका मेलाहरू, महोत्सवहरू, स्कुलको वार्षिक उत्सव लगायतका उसमा सहभागी गराउनुहुन्थ्यो, सरहरूबाट सहभागी हुन पुग्थेँ र त्यतिखेर स्थानहरू ल्याउँथेँ, खुसी हुन्थ्यो, खुसी लाग्थ्यो।
केही जित्नुहुन्थ्यो त्यो बेला।
हजुर हजुर।
तपाईँको कुनै गीत सुनाउन अहिले हामीलाई, हाम्रा दर्शकहरूलाई के सुनाइदिनुहुन्छ?
म एउटा मैले सर्वप्रथम तिजको कोसेली पस्केको थिएँ बजारमा र त्यति सान्दर्भिक पहिलो एल्बम मलाई केही नै थाहा थिएन र जुन सत्यावती मिडिया फिल्म्सबाट अलिअलि हल्का रूपमा सहयोग पाएर उहाँहरूको सहयोगबाट मैले गीत लिन थालेको थिएँ। म त्यही गीत तपाईँहरूसँग पस्किन चाहन्छु। हे कोरियाबाट म नेपाल आउँदैछु, कोरियाबाट म नेपाल आउँदैछु, तिजका भाका मैले नि गाउँदैछु, 1 लाखको साडीले, 1 लाखको साडीले कम्मरै लच्केला, जापानिज ल्याउ कि कोरियन लाउँछौ, जापानिज ल्याउ कि कोरियन लाउँछौ, नेपाली चेलीमा त हल्का मचेला, है नेपाली चेलीमा त हल्का मचेला।
तपाईँको साडी लाउने मान्छे भेटियो त?
हजुर,
भर्खर 20 वर्षको हुनुभयो, साडी लाउने मान्छे भेटियो?
त्यस्तो त भेटेको छैन भाइ, अब भेटेको छैन, अब पछाडि भेटेला भन्ने आशा राखौँ।
आशा छ।
हजुर
गाउँमा हुँदाखेरि त थियो होला नि होइन?
हजुर, गाउँमा छँदा त्यस्तो थिएन दाइ, म त्यस्तो चाहन्न थिएँ। मैले मेरो जीवन आफ्नो खुट्टामा केही आफै उभिएर मेरो पारिवारिक सम्बन्ध गाँस्नुपर्छ भन्ने मलाई सोच आउँथ्यो, त्यही भएर मेरो केही पनि छैन त्यस्तो, ध्यान दिएन।
त्यतातिर ध्यान गएन। सहर आउँदाखेरि पनि साडी लाउने मान्छे भेटिएन होइन?
हजुर हजुर।
तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ?
जीवनमा म एउटा राम्रो सिङ्गर बन्न चाहन्छु र तमाम श्रोता महानुभावहरूमा आम नेपालीहरूको मन जित्न चाहन्छु, जसरी तसरी भए पनि, सङ्घर्ष गरेर भए पनि, र म असल व्यक्ति, राष्ट्रको एउटा असल नागरिक बन्न चाहन्छु।
तपाईँको आफ्नो कुन क्षेत्रमा अथवा गायनमा पनि धेरै थरी छन् नि, लोकदोहोरीमा छन्, पपमा छन्, विभिन्न विधामा छन्।
हजुर,
तपाईँ चाहिँ स्पेसल्ली कुन क्षेत्रको र कुन विधामा चाहिँ बढी आफूलाई समर्पित गर्न चाहनुहुन्छ?
म बढी समर्पित त म लोकदोहोरीलाई नै जगेर्ना गर्छु, लोकदोहोरीलाई नै माया गर्छु।
लोकदोहोरीमा।
हजुर, लोकदोहोरीमा र साहित्यमा मैले आधुनिक गीत पनि मन।
लोकदोहोरी क्षेत्रमा तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार को को हुनुहुन्छ?
मलाई लोकदोहोरी क्षेत्रको कलाकार जुन अहिलेको श्रीहृदय राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँको स्वर अत्यन्तै मनपर्छ मलाई सबैभन्दा, जुन बद्री पङ्गेनीको।
कसको?
उहाँले तमाम नेपालीहरूलाई र नेपाली आमाहरूलाई पनि रुवाइराख्नु भएको हुन्छ स्टेजबाट। मैले पनि यस्तै रुवाउने कहिले होला भन्ने मलाई महसुस हुन्छ।
त्यसो भए एउटा रुवाउने अर्को गीत पनि सुनाउनु त।
हुन्छ, तपाईँहरू सामु म एउटा उहाँको गीत मन थिएन जोगी बन्नलाई, जुन बद्री पङ्गेनीको गीत नै गाउन चाहन्छु।
हस्।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हे मेरो माया अहिलेलाई चन्ज भो, अहिलेलाई चन्ज भो, आउने जाने मेरो हजुर मूल बाटो बन्द भो, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
ज्योतिषीलाई कहिले हात हेराइएको छ?
छैन, हात हेराएको छैन। अब जीवनको बारेमा केही हुन्छ कि भनेर हात हेराउने जमर्को गर्दैछु।
तपाईँका बुवा आमाले चाहिँ तपाईँलाई के बनाउन चाहनुहुन्थ्यो?
मलाई अलिकति इज्जत नफालेर अलिकति राम्रो छोरा, सबैभन्दा अलिकति उत्कृष्ट छोरा भए राम्रो हुन्छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ बुवा आमाले।
तपाईँका गीतहरू अहिले बुवा आमा अनि तपाईँका दाइभाइहरूले पक्कै सुन्नुभयो होला, के भन्नुहुन्छ?
सुनिराख्नु भएको छ, कस्तो हुन्छ त्यो क्षेत्रबाट कतिको फाइदा भइरहेछ, के भइरहेछ सोधिराख्नु भएको छ। मैले ठिकै भइरहेछ भनेको छु र मेरो आफ्नै लगानीमा गरेको छु। मैले बुवा मम्मीहरूलाई अनि दाईहरूलाई कुनै लिएको छैन मैले।
कसैको सहयोग लिनु भएको छैन यसमा? अहिले तपाईँका 3वटा गीतहरू बजारमा आइसकेका छन् होइन?
हजुर,
कति खर्च गर्नुभयो यो तीनवटा गीत निकाल्नलाई?
तिनवटा गीतमा मैले मेरो व्यक्तिगत खर्च मैले आफै कमाएरै ल तपाईँको 2 लाख जति झामझुम खर्च गरिसकेको छु।
त्यसमा अत्यन्त तपाईँको व्यक्तिगत
हजुर, व्यक्तिगत।
खर्च हो, त्यो बाबत रिटर्न भयो केही?
हजुर हजुर। रिटर्न त्यस्तो भएको छैन, अब कुनै बेला होला भन्ने मैले आशा राखिरहेको छु। अब लगानी मात्रै भइरहेको छ।
अहिले लगानी मात्रै भयो, भिडियो पनि बन्यो र अडियो भिडियो दुइटैको।
हजुर हजुर, अडियो भिडियो तिनवटाको मैले मिनिमम मेरो दाईहरूले पनि सहयोग गरिरहनु भएको छ। जुन मिडिया फिल्म्स अरे के अरे मिडिया फिल्म्स प्रणालीको दाई वीरेन्द्र भाट विपिन दाईले पनि सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी गायिका विष्णु बस्नेत दिदी अत्यन्तै चर्चित गायिका, उहाँले पनि विशेष सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म यतिखेर सम्मान व्यक्त गर्न चाहन्छु, किनकि मलाई सहयोग गरिराख्नु भएको छ, सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँ काठमाडौँमै बसेर आफ्नो भावी जीवनलाई अगाडि बढाउने तपाईँको सोच छ कि फेरि फर्केर रोल्पा जाने वा विदेश जाने त्यस्तो सोचमा हुनुहुन्छ?
सकभर म मेरो सोच चाहिँ 4-5 वर्षमा मैले केही गर्न सकेँ भने म मेरो आफ्नै देश आफ्नै जन्मभूमिमा गर्छु भन्ने मलाई महसुस हुन्छ। तर त्यतिखेरसम्म केही गर्न सकिएन भने बाध्यताले अब कुनै जबको अब पैसाको लागि भयो भने विदेशतिर धाउनुपर्छ जस्तो लाग्छ।
रोल्पा र रुकुमहरूको चर्चा जनयुद्धकालमा खुब बढी हुन्थ्यो होइन?
हजुर हजुर
रोल्पा भन्ने नाम सुन्ने बित्तिकै पनि धेरैलाई एउटा डर त्रास हुन्थ्यो।
हजुर
त्यो बेला तपाईँ सम्झिनुहुन्छ माओवादीहरू तथा यो सशस्त्र द्वन्द्वकालीन समयमा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो, तपाईँ के गर्दै हुनुहुन्थ्यो?
हजुर, म त्यतिखेर त अलि सानै थिएँ। जुन म मेरो जन्म 2054 साल 12 महिना 15 गते भएको हो र 2062-63 को जनआन्दोलनमा मलाई अलिकति याद छ, जुन अहिलेका कम्युनिस्टका नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जनआन्दोलन सुरु भएको थियो र रोल्पा कुख्यातै यो जनआन्दोलनको लागि रोल्पा चिरपरिचित नै छ। र त्यतिखेर मलाई अलिअलि महसुस हुन्छ कि रोल्पा जनआन्दोलनले चिरपरिचित भएको अलिकति दृढता देखाउने।
जनआन्दोलन मात्रै होइन, सशस्त्र जनयुद्ध भनौँ होइन, त्यसले चर्चामा ल्यायो।
हजुर हजुर, जनयुद्धमा चर्चामा ल्यायो रोल्पालाई। अनि म रोल्पाको समग्र विकास चाहे मेरो गीत मार्फत होस् चाहे अन्य कुनै मार्फत होस्, म रोल्पाको लागि विशेष सम्झन चाहन्छु।
रोल्पालीले के पाए त यो जनयुद्धबाट? अहिले खुसी छन् रोल्पालीहरू?
हजुर, त्यस्तो तमाम खुसी त छैनन् जति सशस्त्र जनयुद्धमा नेताहरूले तपाईँहरूको घर दैलोमा तपाईँहरूलाई सुख र सुविधा दिन्छौँ भनेर भन्नुभएको थियो, त्यति दिन सकेको त छैन, तर खुसी नै छन् भनौँ। अहिले कम्युनिस्टले नै जितिरहेको छ।
भर्खरै तपाईँले एउटा राजनीतिक गीत पनि निकाल्नु भएको छ होइन, त्यो गीत पनि सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर हजुर, म कम्युनिस्टहरू एक भएपछि मलाई महसुस भयो रोल्पा जनयुद्धको कुखा जिल्ला, त्यसैमा उद्गम जिल्ला भनौँ, र त्यसमा पनि वामपन्थीहरू एकजुट जुन एमाले र माओवादी मिल्दा अत्यन्तै खुसी लाग्यो।
उद्गम जिल्ला भनौँ।
हामी जस्ता युवाहरूले अब देशमा कुनै रोजगार पाउँछन्, विदेशी नै लाखौँ युवालाई फर्काएर नेपाल ल्याउँछन् कि जस्तो लाग्यो। त्यही भएर मैले मेरो आफ्नै लगानी र मेरो दाई एउटा जुन कमल ओली दाई, उहाँको लगानीमा गीत ल्याएको थियौँ बजारमा।
हुन्छ, सुनाइदिनुहोस्।
त्यो गीत म तपाईँहरूसामु सुनाउन चाहन्छु। हे देश बचाउन आयो कम्युनिस्ट, छिमेकीका आँखा नै खुल्दैनन्।
सिमाना च्यापी गोली हान्दा केपी प्रचण्ड अरू बोल्दैनन्। सिमाना च्यापी गोली हान्दा केपी प्रचण्ड अरू बोल्दैनन्। एकजुट भयौँ कम्युनिस्ट पार्टी, देशमा शान्ति सुरक्षा ल्याउँदछौँ। एकजुट भयौँ कम्युनिस्ट पार्टी, देशमा शान्ति सुरक्षा ल्याउँदछौँ। एकजुट भयौँ वाम गठबन्धन, देश छाप्ने छन् हिरा र मोतीले। सुलुलुलु रेल आउँछ चाँडै, विकास हुन्छ झन् तीव्र गतिले। सुलुलुलु रेल आउँछ चाँडै, विकास हुन्छ झन् तीव्र गतिले। एकजुट भयौँ वाम गठबन्धन, समृद्धि देश बनाउने छ शक्ति। वीरताको देश हलचल हुन्न आयौँ हामी राष्ट्रभक्ति। वीरताको देश हलचल हुन्न आयौँ हामी राष्ट्रभक्ति। देश बचाउन कम्युनिस्ट जिन्दाबाद, केपी ओली प्रचण्ड जिन्दाबाद। शक्तिशाली देश बनाऊ जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नै जिन्दाबाद। यो गीत तपाईहरु सामु।
बडो बडो मिठो रहेछ तपाईँको आवाज पनि, तपाईँले गीतहरूमा पनि व्यक्त गर्नुभयो। तपाईँको गीतले भने जस्तै यो देशले कोल्टे फेरोस्, समृद्धिको बाटोमा लागोस्, नेपालमा चाँडै रेल आओस्, होइन?
हजुर
तपाईँका आगामी दिनहरू सुखद रहन्। तपाईँलाई समयका लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अन्त्यमा तपाईँको अर्को रेकर्डेड जुन गीत हो, तपाईँको गीत हामी सुन्छौँ र कार्यक्रमबाट बिदा लिन्छौँ।
हजुर हजुर, मैले अब चाँडै अलिकति समग्र लोकगीतलाई मैले प्रस्तुत गर्न चाहेको छु र मैले निकाल्ने क्रममा छु र हजुरहरूले माया गरिदिनु होला, तमाम श्रोता महानुभावहरूले हेरिदिनु होला, माया ममता स्नेह गरिदिनु होला भन्ने आशा अनि अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। यतिखेर मलाई यहाँ जुन नरेन्द्र दाईले यो अवसर मिलाइदिनु भयो त्यसको लागि हजुरलाई विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
Thank you,
र यतिखेर तपाईँहरू सामु यस्तै रहेछ गरिबको जुनी, साँझ बिहान नगरी नहुने भन्ने मैले गीत गुनगुनाउन चाहन्छु। हे यस्तै रहेछ गरिबको जुनी, गरिबको जुनी, साँझ बिहान नगरी नहुने, यस्तै रहेछ गरिबको जिन्दगी, यस्तै रहेछ गरिबको जिन्दगी। यो गीत मैले तपाईहरु सामु बजारमा उपस्थित गराउने छु र चाँडै बजारमा आउने अपेक्षाका साथ तपाईहरु सामु पस्किनेछु। बच्चा कसम गर्दै फेरि पनि नरेन्द्र दाईलाई विशेष विशेष सम्मान गर्दै उहाँहरूको प्राली सम्पूर्ण मिडिया प्रणालीलाई विशेष सम्मान व्यक्त गर्दै यतिखेर ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
thank you.